प्रतिनिधि सभामा अहिले एउटा नीरस नाटक चलिरहेको छ, जहाँ सत्ताका कठपुतलीहरू अनुशासनका नाममा प्रतिपक्षको आवाज कुण्ठित गरिरहे जस्तो देखिन्छ। अनि प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी त्यो नाटकको एउटै विद्रोही पात्र बनेर आफ्नो उपस्थितिको सङ्घर्ष गरिरहेको छ। एकपटक सोचौँ त, संसदभित्र एउटा सानो समूह, न कुनै पुरानो जरो, न सत्ताको भलाद्मी समर्थन, न बहुमत, तर हरेक दिन संसदमा उभिरहेको छ, विरोध गरिरहेको छ। कुनै दिन निलो रिबन घाँटीमा बाँधेर मानव तस्करी विरुद्ध बोलिरहेको छ त कहिले कालो लुगा ओढेर अन्धकारमाथि उज्यालोको सवाल उठाइरहेको छ। तर त्यो आवाज, त्यो आकांक्षा सत्ताको ढोका खोल्ने साँचो कहिल्यै बन्न सकेको छैन। सभामुखले आँखा उठाउँछन् तर देख्दैनन्, सत्ता पक्ष कान थाप्छ तर पटक्कै सुन्दैन। प्रधानमन्त्री मञ्चमा बस्छन् तर ती उभिएका सांसदहरूलाई प्रश्नको पात्र होइन, झन्झटका रूपमा हेर्छन्। कसरी भन्न सकिन्छ यस्तो अवस्थामा लोकतन्त्र अझै जीवितै छ? हो, प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको आवाज सुनसान करिडोरमा एक्लो आवाज जस्तै हुँदै गएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै लामो समयदेखि सदन अवरुद्ध गर्दै आएको रास्वपा अहिले आफ्नै प्रतिवादको गुन्जनमै हराएको छ। पहिला माओवादी केन्द्रसँगको सहकार्यले रास्वपाको आवाज संसदभित्र ठूलो प्रतिरोधका रूपमा सुनिन्थ्यो। कार्यसूची अघि बढ्नै नसक्ने अवस्था थियो। तर माओवादीले साथ छोडेपछि रास्वपाको विरोध एक कानले सुनेर अर्को कानले उडाउने शैलीमा सरकार र सभामुखले व्यवस्था गर्दै आएका छन्। जति नै विरोध गरे पनि, जसरी विरोध गरे पनि सभामुखले बैठकलाई रोकेका छैनन्, अगाडि बढाइरहेका छन्। दुई तिहाई बहुमतको सत्तारूढ गठबन्धन र बलियो प्रमुख प्रतिपक्ष माओवादीको साथले सत्ता पक्ष ढुङ्गा झैँ अडिग देखिन्छ। अरू त परै जाओस्, रास्वपाको विरोध विरोध जस्तै देखिन छाडेको छ। नेपाली राजनीतिका पुराना भनिने ठूला दलहरूभन्दा फरक ढङ्गले आफूलाई संसदभित्र र बाहिर प्रस्तुत गर्दै आएको रास्वपाका सांसदहरू मङ्गलबार घाँटीमा निलो रिबन पहिरिएर संसदमा उपस्थित भएका थिए। संसद भवनको मुख्य प्रवेशद्वारमा उभिएर कैद गरिएको सामूहिक तस्बिर अहिले सामाजिक सञ्जालमा छरपष्ट छ। सामाजिक सञ्जालमा आफूहरूको तस्बिर सार्वजनिक गर्दै रास्वपाका सांसद डाक्टर तोसीमा कार्कीले मानव बेचबिखन र मानव तस्करी विरुद्धको आवाज, पीडितप्रतिको ऐक्यबद्धता र सुरक्षित समाजको प्रतिबद्धता स्वरूप निलो रिबन घाँटीमा झुन्डाइएको बताएकी थिइन्। तर प्रतिपक्षी रास्वपाका सांसदहरू निलो रिबन पहिरिएर सदनमा पुग्दा सत्ताधारी नेपाली काङ्ग्रेसलाई त्यो पटक्कै पाच्य भएन। संसद बैठकमै रास्वपा सांसद डाक्टर चन्दा कार्कीलाई सभामुख देवराज घिमिरेले बोल्नका लागि उपलब्ध गराएको समय सकिने बित्तिकै काङ्ग्रेसले त्यसमा नियमापत्ति जनायो। नियमापत्ति जनाउने क्रममा काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले निलो रिबन पहिरिएर संसदमा उपस्थित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई बैठकबाटै निष्कासन गर्न माग गरे। उनले प्रतिनिधि सभा नियमावली 2075 को परिच्छेद 6 को 30 मा अभद्र व्यवहार नियन्त्रणको व्यवस्था रहेको स्मरण गराए। उक्त व्यवस्थामा बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछ र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरन्तै नियन्त्रण गर्नुपर्नेछ भन्नेछ। मंगलबारको भन्दा अघिल्ला दिनका बैठकमा रास्वपाका सांसदहरूले प्रतिपक्षी दलका सांसदहरूले रस्टममा गएर बोल्दा मौन रहने र सत्ता पक्षका सांसद बोल्दा बेल घेराउ गरेर नाराबाजी गर्ने गरेको दृश्य देखिएको थियो। यस्तै उनीहरू थकाइ लागेका बेला थकाइ मार्न बेला बेला बेलमै पलेटी कसेर बस्दै आएको दृश्य देखिन्थ्यो। संसदमा रास्वपाका सांसदहरूको त्यो दृश्यलाई लिएर सामाजिक सञ्जालहरूमा निकै आलोचना भएको थियो। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले त रास्वपाका सांसदहरू बेलमै पलेटी कसेर बसेपछि बोइलर कुखुराको संज्ञा समेत दिन भ्याए। रास्वपाले विरोधको शैलीलाई भद्र रूपमा प्रस्तुत गरिरहेको छ, तर उसको विरोधलाई सभामुखले पेलेरै अघि बढाइरहेका छन्।
आजको बैठकमा पनि रास्वपाको विरोध जारी रह्यो। रास्वपाका सांसदहरू आज अरू दिनभन्दा अलि भिन्नै किसिमले प्रस्तुत भए। विरोधको स्वरूप हो कालो हो। आज रास्वपाका सांसदहरू कालै कपडा लगाएर संसद भवनमा पुगेका थिए। उनीहरूले अस्ति झैँ निलो रिबन पनि बाँधेका देखिन्थे। आजको संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रश्न उत्तरको कार्यक्रम राखिएको थियो। हो, प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रमकै दिन रास्वपाले आफ्नो विरोधको शैली फेरेको छ। त्यसो त सभामुख घिमिरेले आजको संसद बैठकमा रास्वपालाई सबै ढङ्गले उपस्थित हुन भनिरहेका थिए, अर्थात् आजको संसदमा विरोध नगर्न आग्रह गरिरहेका थिए। तर रास्वपाका सांसदहरू कालो कोट, कालो पाइन्ट र निलो रिबनसहित संसद भवन पुगे। आजको बैठक सुरु भए लगत्तै रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू आफ्नो ठाउँमै उभिएर विरोध जनाए। सभामुख देवराज घिमिरेले उनीहरूलाई पटक पटक बस्न आग्रह गरे, तर सांसदहरूले मान्दै मानेनन्। त्यसपछि सभामुख देवराज घिमिरेले मन्त्रालयगत बजेटमाथिको छलफल जारी राखे। त्यसपछि उनीहरूले बैठक नै बहिष्कार गरे। सदनमै बसेर बेकारको समय खेर फाल्नुको साटो अब जनतामा जान्छौँ, आफ्ना कुरा जनतामा सुनाउँछौँ भन्दै रास्वपाका सांसदहरू बाहिर निस्किएका हुन्। रास्वपाका सांसद सोभिता गौतमले आफूहरूको कुरा संसदभित्र नसुनेकाले अब सबै कुरा जनतालाई प्रश्न पार्न जनताकै माझमा जाने बताएकी छन्। तर यता रास्वपाका सांसदलाई नेकपा एमालेका सांसदहरूले काउन्टर दिएका छन्। नेकपा एमाले भने माओवादीसँग भएको दुई बुँदे कार्यान्वयन गर्ने भन्दै रास्वपालाई उतिखेरै जवाफ फर्काएको छ। सत्तारूढ दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दलसँग भएको सहमति अनुसार नै सदन अगाडि बढ्ने बताएका हुन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै संसदीय मान्यतामा दल र व्यक्ति पछि सरकारले सम्झौता गर्दै नहिँड्ने उनको टिप्पणी छ। माओवादीसँग भएको सहमति अनुसार भिजिट भिसा प्रकरणको छानबिन हुने उनको भनाइ छ। हेरौँ अब रास्वपा कसरी अगाडि बढ्ला अनि सभामुखले कहिलेसम्म यसरी पेलेरै संसदलाई अगाडि बढाउलान्। जनताले यसको हिसाब किताब पक्कै राखेका छन् अनि हिसाब किताब जनताले गर्ने दिन नाफा कसलाई र घाटा कसलाई त्यो पक्कै छुट्टिनेछ।